भ्रमण वर्षको सुरुवात नारायणीको तीरमा नारायणघाट बजारको काखमा हुनु र यो वर्षको समापन र नयाँ वर्षको उद्घाटन चाहिँ मेघौलीमा हुनु बिल्कुल भरतपुर महानगरपालिकाको समग्र विकासको दृष्टिकोणले देशमा केही समयदेखि अलिकति नकारात्मक भाष्य, यो देशमा केही हुन सक्दैन, विकास हुनै सक्दैन, पार्टीहरूले र नेताहरूले विकास र जनताको सेवा गर्नै सक्दैनन् भन्ने एउटा अत्यन्त निराशाजनक, मैले 3 पटक प्रधानमन्त्री हुँदा देखेँ, चौतर्फी भ्रष्टाचार, बेथिति, विकृतिले जरा गाडेको छ। त्यही यो अराजकता, यो बेथिति, यो भ्रष्टाचारलाई नियन्त्रण नगरिकन देशले विकास र गति दिन सक्दैन भन्ने सङ्कल्पका साथ, सपनाका साथ मैले केही सुरु गरेँ। म त्यसको व्याख्या अहिले गर्दिनँ।
उद्घाटन समारोह र त्यो बीचमा भएका अनेक थुप्रै लगभग 56वटा विभिन्न गतिविधिहरू र आज समापनको यो मेघौलीको जानकी माविको यो प्राङ्गणको यो 5 दिने कार्यक्रमसम्म आइपुग्दाखेरि भरतपुर महानगरपालिका एकदमै एकताको एउटा राम्रो सन्देश दिन हामी सफल भएका छौँ र हाम्रो भरतपुर भ्रमण वर्ष एकदमै सफल ढङ्गले यो भ्रमण वर्ष सम्पन्न भएको छ।
विशेष रूपमा यहाँ आयोजित गरिएको छ भन्ने मलाई थाहा भयो। म आयोजक साथीहरूलाई, मुख्यतः भरतपुर महानगरपालिका र भरतपुर महानगरपालिकासँग सहकार्य गर्ने सबै सङ्घ संस्थाहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। भ्रमण वर्षको सुरुवात नारायणीको तीरमा नारायणघाट बजारको काखमा हुनु र यो वर्षको समापन र नयाँ वर्षको उद्घाटन चाहिँ मेघौलीमा हुनु बिल्कुल भरतपुर महानगरपालिकाको समग्र विकासको दृष्टिकोणले, यहाँको जनताको एकताको भावनालाई प्रवर्धन गर्ने दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ र यो निर्णय सृजनात्मक पनि छ, रचनात्मक पनि छ। यसको निम्ति पनि म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई, जसले भरतपुरको विकासबारे, यहाँको विकासको सम्भावनाबारे र यस जिल्लाको र महानगरपालिकाको भविष्यको बारेमा जो सकारात्मक सोचहरू राख्नु भएको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र उपस्थित आदरणीय जनसमुदाय, तपाईँहरू सबैलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले भरतपुर महानगरपालिकालाई एउटा नमुना महानगरपालिकाको रूपमा यहाँका विकास निर्माणका कामदेखि समग्र विकासका अवयवहरू, संयन्त्रहरूलाई सक्रिय पार्न तपाईँहरूले खेलेको भूमिका धेरै नै महत्त्वपूर्ण छ। यति बेला भरतपुर महानगरपालिका, चितवन जिल्ला र मुख्यतः भरतपुर महानगरपालिका देशभरिको निम्ति एउटा आशाको, एउटा आत्मविश्वासको, एउटा भरोसाको, एउटा सपनाको नगरपालिका, महानगरपालिका बनेको छ। सबैले भरतपुर महानगरपालिकाबाट केही न केही आशा बोकेका छन्। यहाँको विकासको गति, विकासका पनि सबै पक्षहरूमा सन्तुलित र रचनात्मक ढङ्गले जसरी अगाडि बढेको छ, त्यो सबै हेरेर अरू सबै नगरपालिका र स्थानीय पालिकाहरू, प्रदेशहरू र केन्द्रसम्मले पनि भरतपुरको विकासको मोडेललाई सकारात्मक ढङ्गले एउटा उत्साहको साथ अवलोकन गरेको स्थिति छ। मलाई आज तपाईँहरूको अगाडि उभिएर भ्रमण वर्ष 24 को विदाई गर्दै गर्दा, 25लाई स्वागत गर्दै गर्दा र राष्ट्रिय रैथाने खाना महोत्सवको 5 दिनको कार्यक्रमको समापन गर्दै गर्दा मैले यहाँ साइडमा साथीहरूले मलाई कोहीले कानेखुची गरेर, कोहीले कुनै तरिकाले बताइराख्नु भएको छ। यहाँ रातिसम्म निकै ठुलो महोत्सवको रूपमा यो खाना महोत्सव चलिरहेको छ र यसले एउटा नयाँ आत्मविश्वास, नयाँ मनोबल पैदा भएको छ। तपाईँ हामीलाई थाहा छ, देशमा केही समयदेखि अलिकति नकारात्मक भाष्य, यो देशमा केही हुन सक्दैन, विकास हुनै सक्दैन, पार्टीहरूले र नेताहरूले विकास र जनताको सेवा गर्नै सक्दैनन् भन्ने एउटा अत्यन्त निराशाजनक, अत्यन्त तपाईँको चाहिँ ह्युमिलिएटिङ भाष्य बन्ने कोसिस भइराखेको थियो केही वर्षदेखि। मलाई लाग्छ अहिले बिस्तारै चितवनले, भरतपुर महानगरपालिकाले त्यो भाष्यको खण्डन गरेको छ। होइन, नेतृत्वले इमान्दारिता साथ गर्न चाह्यो भने जनताको सेवाप्रति, जनताको विकासको आवश्यकता र आकांक्षाप्रति इमान्दार भएर गर्न चाह्यो भने धेरै गर्न सकिन्छ भन्ने कुराको एउटा राम्रो उदाहरण प्रस्तुत भएको छ। मैले आज बिहान भरतपुर आउँदै गर्दा केही बुद्धिजीवीहरूले मलाई भनेको पनि मैले सुने, अहिले चितवनबाट विदेश जानेहरूको सङ्ख्या उल्लेख्य रूपमा कम भएको छ। मानिसहरू यही शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, विकास, निर्माण, भौतिक पूर्वाधार यी सबै काममा एउटा सपना देख्न थाले। नेपालमा आफ्नै महानगरपालिका, आफ्नै जिल्लामा पनि केही गर्न सकिन्छ भन्ने एउटा सकारात्मक भाष्य, सकारात्मक आत्मविश्वास र मनोबल दिएको छ भरतपुर महानगरपालिकाले। र देशैभरि पनि गर्न चाह्यो भने कुनै स्वार्थ रहित ढङ्गले, कुनै बेथिती र विकृतितिर नलागिकन भ्रष्टाचारलाई रोक्ने उद्देश्यका साथ नेतृत्वले, प्रमुख नेताले काम गर्यो भने धेरै चिज ट्र्याकमा ल्याउन सकिन्छ र देशलाई गति दिन सकिन्छ भन्ने कुराको उदाहरण यहाँ प्रस्तुत भएको छ। मलाई लाग्छ आउने दिनमा बिस्तारै देशभरिका स्थानीय तहहरूले, प्रदेशहरूले र केन्द्रले पनि यस्ता सकारात्मक भाष्य, सकारात्मक उदाहरणबाट प्रेरणा लिएर आफ्नो विशेषता अनुसार, आफ्नो क्षेत्र अनुसार, आफ्नो इतिहास र संस्कृति परम्परा सबैलाई विचार गरेर विकासको मौलिक मोडेल दिन सक्छन् र दिनुपर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा पनि यो आजको समारोहले पनि देशैभरि एउटा फेरि बलियो सन्देश दिएको छ, विकास निर्माण सम्भव छ नेपालमा, रोजगारी सम्भव छ नेपालको एउटा नयाँ र बलियो सन्देश दिएको छ। यस अर्थमा म तपाईँ भरतपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको योगदान बिना नेतृत्व एक्लैले पनि गर्न सक्ने कुरा थिएन। तपाईँहरू सबैको पनि सहयोग, तपाईँहरूको सद्भाव, तपाईँहरूको भरोसा, तपाईँहरूको विश्वासले पनि यो प्रक्रिया यहाँसम्म आउन सकेको हो र मलाई विश्वास छ आउने 2 वर्षमा यसले अझ धेरै फड्को हान्न सक्दछ र यसले सिँगै देशलाई पनि एउटा नयाँ आत्मविश्वास र मनोबल प्रदान गर्न सक्छ। यसको हकदार तपाईँ सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। मलाई अहिले यहाँ लामो भाषण गर्नु छैन। म के सम्झेको छु भने 2074 सालमा यसै क्षेत्रको जनप्रतिनिधिको हैसियतले मैले नारायणी तटबन्धको निम्ति अरबौं बजेटको खाँचो थियो र चितवन जिल्लाको जनताको सुरक्षाको निम्ति नारायणी तटबन्ध असाध्यै संवेदनशील र महत्त्वपूर्ण काम हो भन्ने मलाई जानकारी थियो र मैले त्यसको निम्ति प्रयास गरेँ। अझै त्यो काम पुरै त भइसकेको छैन, तर मलाई यो पटक निकै ठुलो बाढी आउँदा पनि त्यति ठुलो क्षति हुन पाएन। के कारणले भन्दा नारायणी तटबन्धको कारणले। म मेरो एउटै सुझावमा झन्डै 5 अरब छुट्याउने तात्कालीन ऊर्जा सिँचाइ मन्त्री पम्पा भूषाललाई पनि म यति बेला सम्झिन चाहन्छु। अरबौंको बजेट नआएको भए यो पटकको बाढीले चितवनको ठुलो क्षति, धनजनको ठुलो क्षति हुने खतरा थियो। म त्यति बेलाका थुप्रै सहरी विकास मन्त्रीहरू जसले भौतिक पूर्वाधारको निम्ति एकैचोटि अरबौं बजेट चितवनको विकासको निम्ति सहयोग गर्नुभयो, म उहाँहरूलाई पनि सम्झिन चाहन्छु, जसले रिङ रोडदेखि अनि यो 6 लेनको बाटो अहिले हेऱ्यो भने इन्टरनेसनल युरोपभन्दा पनि माथिको देखिन्छ भरतपुरमा त्यो बाटो, त्यसको निम्ति योगदान गर्नुभयो, ती सबैलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी भरतपुरमा रिङ रोडको निम्ति सहयोग गर्ने सबैलाई र स्थानीय रूपमा पूर्वाधार विकासको निम्ति योगदान गर्ने सबैलाई पनि म स्मरण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी शिक्षाको क्षेत्रमा चाहे इन्जिनियरिङ कलेज स्थापनाको कुरा होस्, चाहे विश्वविद्यालयमा विभिन्न विधाको कुरा होस्, या सिटी हलको कुरा होस्, या अन्य स्वास्थ्यको क्षेत्रमा भएका अतुलनीय यहाँ प्रगतिका कुराहरू हुन्, यी सबैले भरतपुर एउटा क्षेत्रमा मात्रै विकास होइन, विकासको निम्ति आवश्यक जनताका जीवनका सबै क्षेत्रमा सन्तुलित विकासको दिशातिर अगाडि बढेको छ। यो हेर्दा मलाई विशेष गर्व र खुसीको महसुस भएको छ। पर्यटन यहाँ अघि भनिए जस्तै पर्यटन नेपाल सिँगै देश नै पर्यटकीय देश हो। हामीलाई प्रकृतिले दिएको जल, जमिन, जडीबुटी, हिमाल, पहाड, तराई सबै सबै कुरा नै पर्यटकीय देशै पर्यटकीय देशको रूपमा छ। तर त्यसको निम्ति हामीले भौतिक पूर्वाधार, जनचेतना र अनि रचनात्मक कार्यक्रमको विकास भन्ने नेतृत्वले गर्नै पर्ने हुन्छ र त्यो काम भरतपुरमा त्यसको निम्ति पनि आवश्यक पर्ने सबै अवयवहरू छन्। यहाँको समथर भूभागदेखि पहाडको चाहिँ गर्मीभन्दा गर्मीको बेलामा पनि शीतल दिन सक्ने पहाडका पालिकाहरूदेखि अनि माडी राष्ट्रिय निकुञ्जदेखि सिमानासम्मका सबै भूगोल र प्राकृतिक यो अवयवहरू हेरे भने चितवन जिल्ला अझ बढी राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय पर्यटनको विकासको निम्ति पनि असाध्यै महत्त्वपूर्ण आधार भएको जिल्ला हो र अब क्रमशः यसले पनि गति लिँदैछ। अब सबैको ध्यान चितवन एकचोटि हेर्नै पर्यो। म अहिले तपाईहरुले देख्नु भएको छ, अस्तिको दिन म कञ्चनपुरमा एउटा ठुलो सभालाई सम्बोधन गर्दै थिएँ, हिजो मात्रै म झापाको एउटा सभालाई सम्बोधन गर्दै थिएँ र जहाँ जाँदा पनि आजभोलि मानिसहरूले मलाई सोध्ने भनेको भरतपुर। भरतपुरको विकासले हामी सबैलाई प्रभावित पारेको छ। रेणु दाहालको योगदान ठुलो छ भन्दै एकचोटि भरतपुर जाने चाहिँ सबैको चाहना भएको छ भनेर मलाई सुनाउने गर्नुहुन्छ। म आफू पनि चितवनवासी, चितवनको नागरिक हुनुको नाताले मलाई गर्व हुन्छ। भरतपुर, चितवन यहाँको विकास हेर्न जाने पर्यटकहरू राष्ट्रिय देशभित्रका आन्तरिक पर्यटनको दृष्टिकोणले होस् या बाह्य पर्यटनको दृष्टिकोणले पनि अब चितवन बिस्तारै सबैको नजरमा परि नै सकेको छ। अहिले पर्यटन बोर्डका उपाध्यक्ष, कार्यकारी उपाध्यक्षले जे भन्नुभयो उहाँहरूको ध्यान पनि भरतपुरमा लगानी गर्नेतिर, यहाँको विकासतिर केन्द्रित छ। र अस्ति भर्खरै मैले तपाईहरुलाई थाहा छ, यो खेलकुदको क्षेत्रमा अहिले धेरै ठुलो विकासले फड्को मार्दैछ नेपालमा। मैले 18 महिना पछिल्लो प्रधानमन्त्रीको कार्यकालमा सबै निर्वाचन प्रदेशहरूमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा क्रिकेट रङ्गशाला बनाउने भनेर निर्णय गराएको छु, सुदूरपश्चिमदेखि यहाँसम्म र पूर्वसम्म पनि। क्रिकेटको क्रेज त तपाईहरुले पनि महसुस गर्नुभएकै होला। हामीले राम्रो भौतिक पूर्वाधारको विकास गर्न सकेनौँ भने युवाहरूको यति ठुलो क्रेज छ कि त्यो क्रेजलाई व्यवस्थापन गर्नै मुस्किल पर्ला राज्यलाई भन्ने डर भएको छ। अस्ति काठमाडौँमा एनपिएलको फाइनलमा म थिएँ, तपाईहरुले देख्नुभएकै थियो होला। ठुलो क्रेज देखियो कि राज्यले यस्तै भौतिक पूर्वाधारको बलमा मात्रै त्यो युवाहरूमा देखा परेको जोस र उत्साह खेलप्रति त्यसको व्यवस्थापन गर्न सकिने स्थिति छैन। मैले त्यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र म दुवैजना थियौँ। मैले उहाँलाई भने अब पूर्वाधारको विकासमा ध्यान दिनु पर्यो र त्यसको निम्ति भरतपुरमा राष्ट्रिय गौरवको आयोजना भनेर मैले नै निर्णय गराएको छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। त्यसको निम्ति बजेट पनि छुट्टिएको छ। सहरी विकासबाट रकम अर्थमा गइसकेको छ। मैले अर्थमन्त्रीसँग अस्ति मात्रै, केही दिन अगाडि मात्रै फोनमा कुरा गरेँ। यहाँ भरतपुरका मेयर रेणुले पटक पटक त्यसको निम्ति आग्रह गरेपछि मैले उहाँलाई भने तपाईँले थोरै सहजीकरण गरिदियो भने त्यो रकम निकासा भइ नै सकेको छ, पठाइदिनु पर्यो भने उहाँले मलाई भन्दा म पठाइदिइहाल्छु त भन्नुभएको थियो। तर आज बिहानसम्म बुझ्दा रकम आइसकेको छैन। तर म फेरि पनि त्यो रकम निकासाको निम्ति मैले जोड गर्नेछु। मलाई लाग्छ भरतपुरमा त्यो क्रिकेट रङ्गशाला सम्पन्न हुँदा त्यसले खेल क्षेत्रमा पनि भरतपुर महानगरपालिकाले ठुलो कन्ट्रिब्युसन देशलाई गर्नेछ। यहीँको नागरिक हुनुको नाताले मलाई पनि ती कुरा थाहा छ। खालि हामीले अब आउने दिनमा राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउने कुरा, देशमा सुशासन कायम गर्ने कुरा, किनकि भ्रष्टाचारले मैले 3 पटक प्रधानमन्त्री हुँदा पहिलोचोटि भौतिक पूर्वाधारमा क्रान्ति गर्ने मेरो सपना थियो। मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग अनि मदन भण्डारी मार्गको प्रस्ताव मैले राखेको हो। तपाईहरूलाई सम्झना होला या सम्झना छैन भने हेक्का राखिदिनु होला। पहिलोचोटि म प्रधानमन्त्री हुँदाखेरिको मध्य पहाडी लोकमार्ग अहिले करिब करिब सम्पन्न हुँदैछ र त्यसले राष्ट्रिय एकता बलियो बनाउँदैछ। हुलाकी मार्गले तराई मधेसमा एउटा नयाँ परिस्थिति बनाउँदैछ। मैले त्यति पटक नै गरिब किसानहरूलाई ऋणबाट मुक्त गर्ने एउटै क्याबिनेट डिसिजनले गरिबहरूलाई ऋणमुक्त गराएको थिएँ। मानिसहरूले त्यति सम्झिन छोडेका पनि छन्। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु। दोस्रो पटक मेरा धेरै कामहरूमध्ये दुईटा, एउटा संविधान कार्यान्वयन गराउने चुनौतीपूर्ण जिम्मेवारी त्यति बेलाको सरकारको काँधमा थियो। मधेसको आन्दोलनलाई वार्ता र संवादबाट सहमतिमा ल्याएर सिँगै राष्ट्रलाई चुनावी प्रक्रियामा लाने चुनौतीपूर्ण जिम्मेवारी मैले सफलताका साथ सम्पन्न गरेकै हो। त्यसले राष्ट्रिय एकता प्रवर्धन भएकै हो। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त गर्न नेपालका विद्यार्थीहरू, व्यवसायीहरू, युवाहरू सबैलाई पनि एउटा नयाँ आत्मविश्वास दिनको लागि नयाँ राइट म्यान राइट प्लेस भन्ने गरिन्छ, तर त्यसो गर्दैनन् धेरैले। मैले चाहे कुलमानको नियुक्तिको कुरा होस्, चाहे अरू मन्त्रीहरूका नियुक्तिका कुराहरूलाई लोड सेडिङ अन्त्यलाई प्राथमिकता दिएँ र त्यसले एउटा नयाँ परिस्थिति बन्यो भने तेस्रो पटक मेरो सपना सुशासन कायम गर्ने, भ्रष्टाचारले देश छिया छिया भएको छ। आदरणीय जनसमुदाय, तपाईँ हामीले कति सोध्नु भएको छ थाहा छैन, मैले 3 पटक प्रधानमन्त्री हुँदा देखेँ चौतर्फी भ्रष्टाचार, बेथिति, विकृतिले जरा गाडेको छ। त्यही यो अराजकता, यो बेथिति, यो भ्रष्टाचारलाई नियन्त्रण नगरिकन देशले विकास र गति लिन सक्दैन भन्ने सङ्कल्पका साथ, सपनाका साथ मैले केही सुरु गरेँ। म त्यसको व्याख्या अहिले गर्दिनँ। सामाजिक न्याय, समाजमा विभेद छ, अझै पनि महिलाहरूमाथि, अझै पनि दलितहरूमाथि, अझै पनि मजदुर किसानमाथि विभेदहरू कायमै छन्। मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू लगायत माथि कहीँ न कहीँ सांस्कृतिक विभेदहरू पनि कायम नै छन्। त्यसकारण मैले सामाजिक न्यायको झन्डा उठाउने कोसिस गरेँ। देश आर्थिक रूपले निकै अप्ठ्यारो स्थितिमा थियो। त्यो अप्ठ्यारो स्थितिबाट क्रमशः आर्थिक रूपले सहज वातावरण बनाउन निकै धेरै मेहनत गरियो र त्यो बिस्तारै लयमा फर्किँदै थियो। मैले हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित बनाउन नेपाल राष्ट्र र नेपाली जनताको हितमा, चाहे भारतसँग होस्, चाहे चीनसँग, चाहे अमेरिकामा होस्, चाहे युरोपमा रहँदा मैले केही रेकर्डहरू बनाएकै छु। यो पटक केही रेकर्ड बनेकै छन्, यो तपाईँहरूले देख्नु भएको छ। तर एक थरी मान्छेहरूलाई यो मन परेन, यो सुशासनको अभियान मन परेन, यो सामाजिक न्यायको अभियान मन परेन, यो अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि उज्जवल बनाउन खेलेको भूमिका मन परेन। र म अहिले जनताको बिचमा छु, म खुसी नै छु, जनताको बिचमा छु र मैले फेरि एउटा सपना बोकेर यो देशमा स्थिरता र विकास, समृद्धिको एउटा नयाँ अभियान चलाउने सपना बोकेर म कुदिरहेकै छु। तपाईँहरूले देखिराख्नु भएकै छ। र आज चितवनमा तपाईँहरूको अगाडि उभिएर म देशभरिको जनतालाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरूको साथ सहयोग प्राप्त हुँदै गएको छ। मलाई यो पटक प्रधानमन्त्री हुनुमा भन्दा विपक्षी दलको नेता भएर जनतामा जानुमा गर्व महसुस भएको छ। जनताले मलाई प्रधानमन्त्री भएको बेलामा भन्दा बढी सम्मान र माया दिनुभएको छ। जहाँ गएको छु त्यहीँ त्यसको निम्ति सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी बिचमा अलिअलि चिप्लिएकै हो, अलिअलि त्रुटि हामीबाट पनि भएकै हुन्। मैले आत्मसमीक्षाको साथ नेपाली जनता र नेपाल राष्ट्रको निम्ति सम्पूर्ण रूपले समर्पित हुने सङ्कल्प लिएको छु र यो सङ्कल्पलाई तपाईँ चितवनवासी, तपाईँ मेरो गृह जिल्लाका सबै दिदीबहिनी दाजुभाइहरूले पनि अवश्य हुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि यो भव्य र ऐतिहासिक कार्यक्रमको आयोजनाको निम्ति भरतपुर महानगरपालिका सबै सहयोगी हातहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
उद्घाटन समारोह र त्यो बीचमा भएका अनेक थुप्रै लगभग 56वटा विभिन्न गतिविधिहरू र आज समापनको यो मेघौलीको जानकी माविको यो प्राङ्गणको यो 5 दिने कार्यक्रमसम्म आइपुग्दाखेरि भरतपुर महानगरपालिका एकदमै एकताको एउटा राम्रो सन्देश दिन हामी सफल भएका छौँ र हाम्रो भरतपुर भ्रमण वर्ष एकदमै सफल ढङ्गले यो भ्रमण वर्ष सम्पन्न भएको छ। त्यसका लागि पनि म सम्पूर्ण भरतपुरवासी व्यक्तित्वहरू, यहाँका जनसमुदायहरू, यहाँका विभिन्न तह र तबकाका सामाजिक सङ्घ संस्था, यहाँका राजनीतिक दलहरू, यहाँका सबै सबै आदरणीय व्यक्तित्वहरूलाई पनि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ धेरै विषयहरू आइसकेको छ। विशेष गरेर भरतपुर मेघौली सडकलाई कालोपत्रे गर्नु पर्यो भन्नुभएको थियो। आज कालोपत्रे एक चरण सम्पन्न गरेर फेरि त्यसको स्तर उन्नतिको काम अहिले भर्खरै पनि त्यो काम अगाडि बढिराखेको छ। भरतपुर यो मेघौली क्षेत्रमा एकदमै डुबानको एउटा जोखिम थियो। नारायणी र राप्तीको दोभान स्थल एउटा सङ्गम स्थल भएको यो ठाउँमा वर्षेनी बाढीको जोखिम थियो। नारायणी तटबन्धनको लागि यहाँले पहिलो माग त्यही नै थियो। नारायणी तटबन्धनका लागि प्रमुख अतिथिजीले पनि भनिसक्नु भएको छ, तटबन्धनको काम निरन्तर अगाडि बढेको छ। झन्डै आधा आधी काम हुँदाखेरि पनि 50 वर्ष पछाडिको यति ठुलो बाढी आउँदाखेरि पनि हामीलाई त्यो खालको जोखिमको सामना गर्नु परेन। आधा काम अझ हुन बाँकी नै थियो, त्यो सबै काम सम्पन्न हुँदाखेरि यो नारायणी तटबन्धले अबको बाढीजन्य जोखिमलाई हामीलाई त्यो अन्त गरेको छ भन्ने कुरामा हामी ढुक्क रहनका लागि पनि अनुरोध गर्न चाहन्छु। यो मेघौली क्षेत्र बाढीको जोखिम मात्र होइन, जङ्गली जनावरको राष्ट्रिय निकुञ्ज क्षेत्र, विभिन्न सामुदायिक वनले घेरिएको यो ठाउँमा जङ्गली जनावरको पनि त्यति नै आतङ्क थियो। बाली नालीको क्षति, जनधनको क्षति, जीवजानको क्षति निकै ठुलो जोखिम थियो। हात्तीले मान्छेलाई मध्यरातमा हात्तीले मान्छे मार्ने, बाघले मान्छे मार्ने, गैँडाले मान्छे मार्ने, बँदेलले मान्छे मार्ने, बाली नाली नष्ट गरिदिने, त्यो खालको एकदमै पीडा आतङ्क मेघौलीवासीहरूलाई थियो। त्यो कुरामा पनि हामीले भन्यौँ, यो ठाउँलाई एउटा सुरक्षित सहर भरतपुर, एउटा महानगरपालिका, भरतपुर मुख्य बजार क्षेत्र जस्तै यो ठाउँलाई पनि हामी उत्तिकै प्राथमिकता दिएर अगाडि बढाउँछौँ भनेका थियौँ। आज मेघौलीवासी तपाईँहरू सबैलाई जानकारी छ, हामीले जङ्गल सिमानामा एउटा फाउन्डेसन सहितको मेघजालीको कामलाई प्रत्येक वर्ष त्यो कामलाई निरन्तर अगाडि बढाएका छौँ। यो वर्ष पनि अगाडि बढेको छ। यो वर्षको काम सकिँदाखेरि मेघौलीको जङ्गली जनावरको रोकथाम पूर्ण रूपले अन्त, त्यो रोकथाम हुनेछ र त्यो जोखिमको अन्त हुनेछ। यो कुरामा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को यो सडकको मुख्य सडकको कुरा त मेघौली भरतपुर मेघौली सडकको कुरा त मैले भने, यो बाहेक पनि रिङ रोड, हामीले भरतपुरको एउटा सपना थियो, भरतपुरको रिङ रोडको योजनालाई हामीले प्राथमिकताका साथ अगाडि बढाएका थियौँ। त्यो रिङ रोडको काम पनि हामी भरतपुर मुख्य बजार क्षेत्रबाट हामी मेघौली हुँदै वडा नम्बर 26 हुँदै वडा नम्बर 18 हुँदै नारायणघाटको पुल्चोकसम्म लगेर जोड्ने महानगरको गुरु योजना, रिङ रोडको गुरु योजना बनिसकेको छ। झन्डै 80% रिङ रोडको काम सम्पन्न भइसकेको छ। यही तपाईँको मेघौली क्षेत्रको पनि यो वर्ष झन्डै 10 करोडको ठेक्का भएर अहिले काम तीव्र ढङ्गले अगाडि बढिराखेको छ। यो बाहेक पनि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन हरेक क्षेत्रमा भरतपुर महानगरपालिकाले अगाडि बढाएको छ। मुख्य प्राथमिकतामा यो क्षेत्रलाई राखेको छ। एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि यसलाई हामीले पहिचान दिएका छौँ र अगाडि बढाएका छौँ। बागमती प्रदेश सरकारले पर्यटकीय एउटा क्षेत्रको रूपमा यसलाई बागमती प्रदेशको पर्यटकीय क्षेत्रको रूपमा पनि यसलाई सूचीकृत गरेको छ। अब मेघौलीवासी जनसमुदायलाई म अन्तिममा के भन्न चाहन्छु भने, अब तपाईँहरूको माग भनेको मैले अरू धेरै भन्न समय छैन। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै हामी देखिराखेका छौँ। हाम्रा खेतहरू हराभरा भएका छन्, सिँचाइको राम्रो व्यवस्था भएको छ, बोरिङहरूका प्रबन्धहरू राम्रो भएका छन्, सबै चिजहरू भएका छन्, किसानले विभिन्न अनुदान पाएका छन्, यन्त्र उपकरणहरू पाएका छन्, यी धेरै चिजहरू छ, अहिले मैले भन्न सम्भव छैन। अब मेघौलीवासीको लागि सबभन्दा आवश्यकता, किनकि यो महानगरपालिकामा दुई दुईचोटि नगर प्रमुखको रूपमा यहाँ रहँदै गर्दाखेरि यहाँका आवश्यकता र प्राथमिकतालाई हामीले ध्यान दिँदै गर्दाखेरि मेरो आफ्नो अनुभवमा नगर प्रमुखको हैसियतबाट यो क्षेत्रको लागि चाहिने अब एउटै मात्रै महत्त्वपूर्ण काम अन्तर्गत हामी के चाहिँ गोलाघाटमा कि चाहिँ घोसारघाटमा पुल अनिवार्य छ। हामीलाई त्यो चाहिँ अब अनिवार्य छ। अबको हाम्रो प्राथमिकता यो क्षेत्रका लागि पहिलो एक मात्रै प्राथमिकता र पहिलो योजनाको रूपमा कि गोलाघाट कि घोसारघाटमा पुल बनाउने सङ्कल्प म यहाँको बिचमा व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हो, मेघौली एयरपोर्ट पनि हाम्रो लागि आवश्यकता थियो, तर त्योभन्दा नगर प्रमुख हैसियतले मैले के ठान्छु भने त्योभन्दा जरुरी यो पुल अहिलेको लागि हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण हो। किनकि निकास बिनाको पूर्वाधारको हिसाबले अब यहाँबाट निकास भयो भने यो क्षेत्रको बल्ल विकास हुन्छ। त्यसले गर्दाखेरि निकासको लागि त एउटा पुल चाहियो नि त, एउटा पुल चाहियो। यो एयरपोर्ट त एउटा सिटीभित्र अहिले भरतपुरभित्र आधी घन्टामा हामी जुनसुकै ठाउँमा जान सक्छौँ। भरतपुर महानगरपालिकाको जुनसुकै ठाउँमा आधी घन्टाको यात्रा गर्दाखेरि हामी पुग्न सक्छौँ। त्यो ढङ्गले पूर्वाधारको विकास, खास गरेर सडक पूर्वाधारको विकास भएको छ। त्यसर्थ एउटै पालिकामा आधी घन्टाको दूरीमा सबै ठाउँमा पुग्ने ठाउँमा दुईवटा एयरपोर्ट आवश्यकता पनि छैन। यो ठाउँमा भोलि बरु हामी अरू ठुलै ठुलो एउटा पूर्वाधार भोलिको दिनमा त्यस्ता खालका पार्कहरू, त्यस्ता खालका उद्योगहरू, त्यस्ता खालका एउटा अन्तर्राष्ट्रिय स्तरका विभिन्न पूर्वाधारका योजनाहरू ल्याउन सकिन्छ। तर पनि अहिले यो जे छ यसैलाई स्तर उन्नति गरौँ भनेर यसलाई पनि हामी अगाडि बढाइराखेकै छौँ। विगतको वर्षमा, गएको वर्षमा तारजाली लाउने कामहरू, त्यहाँ चाहिँ ग्राभेलिङ गर्ने कामहरू भयो। अब यता हाम्रो एयरपोर्ट, मुख्य एयरपोर्ट भरतपुर एयरपोर्टको विस्तारको योजना अगाडि बढेको छ। त्यहाँ व्यवस्थित टर्मिनल भवन, अरबौँको 2 अर्बको टर्मिनल भवन त्यहाँ उद्घाटन भएर लगभग सम्पन्न हुने चरणमा छ। मुख्य एयरपोर्ट त त्यही भयो अहिलेलाई। भोलि 20-50 वर्षपछि अर्को ठाउँ खोज्दा यही आउला अथवा अर्थ जाला। अहिलेको लागि भरतपुरको मुख्य एयरपोर्ट भरतपुरको मात्र होइन, प्रादेशिक एयरपोर्टको रूपमा नै भरतपुर एयरपोर्ट रहेको हुँदाखेरि अहिले यो एयरपोर्ट यति धेरै उच्च प्राथमिकता होइन होला भन्ने लाग्छ। तर पनि यसलाई हामी एयरपोर्टको रूपमा स्तर उन्नति गर्दैछौँ। त्योभन्दा पनि गोलाघाटमा अथवा घोसारघाटमा पुल अत्यावश्यक रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो भरतपुर भ्रमण वर्षलाई सम्पूर्ण यो सफल पार्न सहयोग गर्नुहुने विभिन्न यहाँका सङ्घ संस्थाहरू, यहाँका राजनीतिक दलहरूलाई मैले अघि नै भनिसकेँ। हाम्रो भरतपुर भ्रमण वर्ष मूल आयोजक समिति, विभिन्न कार्य सम्पादन समिति, सल्लाहकारज्यूहरू, उपसमितिका संयोजक एवं सदस्यहरूको सक्रियताका लागि भरतपुर महानगरपालिका हार्दिक आभार व्यक्त गर्दछ। यो अभियानलाई सिङ्गो चितवनको अभियानको रूपमा चित्रित गरी विभिन्न सञ्चारका माध्यमबाट प्रचार प्रसार गरी भरतपुरको थप चिनारी गराउन अहोरात्र लाग्नुहुने सम्पूर्ण सञ्चारकर्मी पत्रकारज्यूहरूलाई पनि विशेष धन्यवाद र आभार व्यक्त